हेलो गाइज, नमस्कार। मेरो नाम दामोदर भट्टराई, मेरो घर चाहिँ स्याङ्जा र हाल दुबईमा। र अहिले दुबईकोमा पनि म जुमेरा 3मा वकिङ गर्दै आउने क्रममा चाहिँ यहाँसम्म आएको थिएँ। र हल्का यसो थकाइ मार्ने टाइममा मलाई यो राजनीतिक, नेपालको राजनीतिक देख्दाखेरि चाहिँ नेपालका जनताहरू लगायत नेपालका नेताहरूदेखि देख्दाखेरि मलाई एकदमै दिक्दा हो कि के भन्छ क्या, भनेको एकदमै दिमाग खराब हुन्छ क्या, होइन? त्यस्तो भइरहन्छ। किनकि हिजोका दिनमा एमाले, काङ्ग्रेस सबै पार्टीहरू भनिएका छन्, त्यही रवि मासी खनिएका छन् है, उसले अब भ्रष्टाचारी गर्यो, अब देश लुट्ने भयो, देश सत्यानाश पार्यो, देश डुब्यो, मैले देशलाई यस्तो बिग्रेको देख्न चाहन्न, मैले चाहिँ देशलाई बचाउन चाहन्छु, हेर तिमीहरूका पछि म लाग्दिनँ, देशलाई कसरी हुन्छ, म देश र जनताको, म देश र जनताका मान्छेका लागि, म जनताको लागि म जे गर्न पनि स्वीकार छु, तर तिमीहरू भ्रष्टाचारीहरूको लागि म केही कुरा सपोर्टी छैन, मैले तिमीहरूलाई छोड्नेवाला छैन भनेर उनीहरूका पछि उनीहरूलाई चाहिँ त्यसरी भन्दाखेरि चाहिँ काङ्ग्रेस र एमाले यिनीहरू पार्टीहरू चाहिँ पछि लाएर रवि लामिछानेलाई खेदो खनी खनी उसलाई चाहिँ अब रविले फाइल खोल्न लाग्यो भ्रष्टाचारीका, अब घुइँ घुइँ त्यो फाइल खोल्न लाउँदाखेरि चाहिँ हरेक कुराबाट उसलाई फसाउन खोजे, कहिले नागरिकता फसाउँछन्, कहिले पासपोर्ट फसाउँछन्, हरेक कुरा फसाउँदै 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 जाँदाखेरि केही उपाय लाउँदैन, सबैबाट ऊ चाहिँ अब बनाउँदै जान्छ, बन्दै जान्छ, केही तिनीहरूले गल्ती देख्दैनन्। अब भ्रष्टाचारी पत्ता लगाउन लाग्यो, अब भ्रष्टाचारीका फाइल खोल्न लाग्यो, गृहबन्धुदेखि लिएर ती के के हो यो फाइलहरू, होइन? यी फाइलहरू खोल्न लागेपछि अब हाम्रो त अब ज्यान, अब हाम्रो त हामीलाई सत्यानाश पार्ने भयो, डुबाउने भयो, अब हाम्रा सबै पार्टीहरू चाहिँ डुब्ने भयो भनेर एमाले काङ्ग्रेस मिलेर फेरि एउटा चाहिँ के बनाए, सरकार बनाए। अब तिनीहरू बनाए, अब यसरी भएन, अब हामी दुइटा मिलेर भए पनि यो रविलाई कसरी हुन्छ जेल हाल्न पर्यो, यसलाई चाहिँ कसरी थन्काउनु पर्यो, यसलाई चाहिँ चुप राख्नु पर्यो भनेर उनीहरू चाहिँ के गर्न लागे त भन्दाखेरि उसको खेतो खन्न लागे। अब सहकारी भन्ने भेटाएनन्, त्यसपछि फेरि यता भनिएछन् उता भनिएछन्, कोही केही उपाय लाएन, केही उपाय नभेटेर सहकारीमा पैसा आएको पनि उसलाई प्रमाण भएन। फेरि पनि उसले काम गर्ने कम्पनीमा गएको, ऊ कम्पनीको सेयर 10% 15% 20% जति भए पनि सेयर हो, ऊ हो यताउति भनेर फेरि पनि उसलाई फसाए है, फसायो हो, यसले त गल्ती गरेकै हो भन्दै जेल हाले। अब जेल हालेपछि अब के गर्ने बिचरा, उसको उपाय एक्लैलाई के लाउने, सरकारै लासी भए जतिका लासी। तर त्यति हुँदा पनि उसले चाहिँ जेलैबाट मेरो जनता, मेरा साथमा जनता छन्, हेर्छौ तिमीहरूलाई भनेर साइन गराउनतिर लाए, हस्ताक्षर गराउनतिर लाए, होइन? कति छन् मेरा जनता, मेरो साथ छे, मेरो साथमा कति जनता छन् भनेर लाउँदाखेरि लगभग 50 लाख पुग्न लाए जनता, उनलाई हस्ताक्षर गर्ने, उनलाई साथ दिने। ल हेर्नुहोस्, त्यति हुँदा पनि भएन भनेर अझै खेदो खन्दै थिए। त्यहाँबाट तिनीहरूलाई चिथर्नेलाई अब जेनजी भनेर आए, ए साँच्चीकै अब यो यी नेताले त अब एमाले काङ्ग्रेसले त लुटेर भ्याएकै रहेछन् देशलाई, सत्यनाश पारे, अब हामी यसै चुप लाग्यौँ भने त अब देश बिगार्छ, यिनीहरूले भ्याउँछन् भनेर त्यसपछि जेनजी भनेर फेरि जनताहरू उठ्न लागे। जनताहरू उठे, पहिलो दिनको आन्दोलनमा टेरेनन् है, पहिलो दिनको टेरेनन्। अब तिनीहरूले अब मान्छे मार्न लागे, एक दुईवटा मान्छे मारिदिएपछि त यिनीहरू पछि हट्छन्, यी कुपु को हुन् र, यी कुपुलाई जे गरे पनि हुन्छ, जे गरे हामीले त्यही गराउन सकिन्छ, हाम्रो यत्रो सरकार बहुमतको सरकार भए के काम भनेर एक दुईजनालाई गोली के हानिया थिए। अर्का दिन त जेनजी त के, Gen Z X, Gen Z Y, Gen Z Z सबै उठेर तिनीहरूको अदालतदेखि लिएर नारायण सबैले जलाउन लाए, होइन? अब जलाउन लगाएपछि अब चाहिँ अब एमाले काङ्ग्रेसका घर पनि जल्न लाए। अब जल्न लगाएपछि त उपाय लाएन। हिजो त्यो एमालेको त्यो